प्रकाश दाहाललाई पशुपति आर्यघाटमा अन्तिम श्रद्धाञ्जली दिएको थियो र यहाँ विभिन्न राजनीतिक दलका विशिष्ट नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, सरकारी उच्च ओहदाका कर्मचारीहरूको उपस्थिति थियो। यो दृश्य हामी तपाईँहरूलाई पशुपति आर्यघाटबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रकाश दाहालको शवमाथि दागबत्ती दिएका छन्।
रुयो यार बुढो त।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त्यो भिडलाई केही सान्त्वना दिने प्रयत्न गरेका छन्, तर उनी आफै सम्हालिन सकेनन्। हामीले दृश्यमा पनि देख्यौँ। 10 वर्ष सशस्त्र जनयुद्ध हाँकेका पुष्पकमल दाहाल जति बेला युद्धरत अवस्थामा शोकलाई शक्तिमा बदल्ने भन्दै मृत्युलाई पनि सहज ढङ्गले लिइन्थ्यो, तर यति बेला शस्त्र द्वन्द्व सकिएको छ, युद्धको अवधि सकिएको छ र देशले नयाँ संविधान पनि पाइसकेको छ। 2052 सालबाट जनयुद्धको घोषणा गरेको माओवादीले 2065 सालसम्म सशस्त्र युद्ध गरेको थियो र त्यस अवधिमा 17,000 भन्दा बढीले ज्यान गुमाएका थिए। पुष्पकमल दाहालका पुत्र प्रकाश दाहाल पनि।